नमस्कार, यो न्यूज 24 टेलिभिजन बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस न्यूजका हेडलाइन्स। नेपाल चीन पारवहन सन्धि कार्यान्वयनमा चीनको 7वटा बन्दरगाह प्रयोग गर्न सक्ने, भारतको जलमार्ग प्रयोग गर्ने गरी नयाँ सन्धि पनि गरियो। बालिका शिक्षा र छोरी बीमा कार्यक्रम प्रदेशसँग सहकार्य गर्ने अर्थमन्त्री डाक्टर खतिवड़ाको भनाई। महिला सशक्तिकरणका लागि प्राविधिक शिक्षातर्फ जोड। आन्तरिक राजस्व विभाग समक्ष व्यवसायीहरूको गुनासो, भन्छन् कर कार्यालय कर्मचारीले गरे अनुचित व्यवहार। वाणिज्य बैंकलाई सेयर ब्रोकर लाइसेन्स दिन नेपाल बैंकर्स संघद्वारा पूर्ण माग, अध्ययन उपसमितिमा बुझायो विभिन्न कारणसहितको सुझाव पत्र। र आइतबार सेयर बजार परिसूचक नेप्सेमा 42.61 अङ्कको वृद्धि, 1 अर्ब 33 करोड रुपैयाँमाथिको कारोबार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपालले चीनको 7वटा बन्दरगाह प्रयोग गर्न सक्ने भएको छ। नेपाल र चीनबीच भएको पारवहन सम्झौता कार्यान्वयनमा आएसँगै 7वटा बन्दरगाह प्रयोग गर्न बाटो खुलेको छ। नेपालले तियानजिन, लिएनयुगा, सेन्जेन तथा झानजियाङ गरी 4वटा सामुद्रिक बन्दरगाह र लङझाउ, लासा र सिगात्से गरी 3वटा सुक्खा बन्दरगाह प्रयोग गर्न पाउनेछन्। जनवरी 1बाट पारवहन सम्झौता कार्यान्वयनमा आएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जानकारी दिएको छ।
चारवटा सामुद्रिक बन्दरगाहहरू, एउटा ट्यान्जिन, सेन्जेन, ल्यानयुङग्याङ र झ्याङज्याङ गरेर चारवटा सामुद्रिक बन्दरगाह र तीनवटा सुक्खा बन्दरगाहहरू लान्जाओ, लासा र सिगात्से।
चीनतर्फका 6वटा नाकाहरू प्रयोग गर्ने सहमति पनि भएको छ। रसुवा र तातोपानी बाहेक हुम्लाको यारी, सङ्खुवासभाको किमाथानका, मुस्ताङको नेचुङ कोरला, ताप्लेजुङको ओला चुङ गोला गरी 6वटा नाका व्यापारका लागि नेपालले प्रयोग गर्न सक्नेछ। यता भारतसँग भएको पारवहन सम्बन्धी सन्धि पनि तत्कालका लागि नवीकरण भएको छ। भारतको आन्तरिक जलमार्ग प्रयोग गरेर आयात निर्यात गर्न सक्ने गरी नयाँ सन्धि गर्ने सरकारको तयारी रहेको छ। नयाँ सन्धि भएपछि नेपाली ध्वजावाहक पानी जहाज भारतीय आन्तरिक जलमार्गमा सञ्चालन गर्न पनि बाटो खुलेको छ। भारतसँगको रेलवे सम्झौताको म्याद पनि 5 वर्षका लागि थप भएको छ।
चीनतर्फको कुरो गर्दाखेरि पारवहनको लागि तीनवटा नाका रसुवा, कोदारी र यारी र दुईपक्षीय व्यापारका लागि किमाथाङका, नेचुङ भनेको कोराला र ओलाङचुङगोला गरी छवटा नाका प्रयोग गर्न सकिने भनेर सहमति भएको छ।
अघिल्लो आर्थिक वर्षको तुलनामा नेपालले व्यापार घाटामा पनि कमी आएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा यो वर्षको पहिलो 5 महिनामा 6% भन्दा बढीले व्यापार घाटा कम भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सामाजिक रूपान्तरणका लागि बालिका शिक्षा र छोरी बीमा कार्यक्रममा प्रदेश सरकारसँग सहकार्य गरी अघि बढ्ने बताउनु भएको छ। प्रदेश नम्बर 2 सरकारले आयोजना गरेको प्रदेश समन्वयन परिषदको बैठकमा बोल्दै मन्त्री खतिवड़ाले विशेष गरी महिला सशक्तिकरणमा प्रदेश सरकारसँग संघीय सरकारले सहयोग र सहकार्य गर्ने बताउनु भएको हो। महिला सशक्तिकरणका लागि प्राविधिक शिक्षातर्फ जोड दिनुपर्ने उल्लेख गर्दै महिला शिक्षित भए समाजबाट दाइजो प्रथा आफै अन्त्य हुने भन्दै संघीय सरकारले छोरी शिक्षालाई पहिलो प्राथमिकतामा राखेको समेत मन्त्री खतिवड़ाले स्पष्ट पार्नु भएको छ। कर तिर्ने व्यवसायीहरूलाई कर कार्यालयका कर्मचारीहरूले उचित व्यवहार नगरेको व्यवसायीहरूले बताएका छन्। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपाल आबद्ध व्यवसायीहरूले आइतबार आन्तरिक राजस्व विभागका अधिकारीहरूलाई भेटेर आफूमाथि कर्मचारीहरूले राम्रो व्यवहार नगरेको गुनासो गरेका छन्। उनीहरूले कानुन बनाएर व्यवसायीलाई कडाई गर्ने तर कर कार्यालयले भने आफ्नो व्यवहारमा सुधार ल्याउन नसकेको गुनासो गरेका छन्। यस्तै विभागले अनुगमनका क्रममा सबै विषयमाथि राम्रोसँग अध्ययन गरी विषयहरू सार्वजनिक गरेकाले व्यवसायको बदनाम हुने गरेको समेत व्यवसायीले बताएका छन्।
चेक जाँचको अनुगमनको कुरामा चाहिँ जाँदाखेरि अलिकति व्यवसायहरूलाई गलत हो होइन भन्ने कुरा प्रमाणित नगरिकन बेइज्जत गर्ने अथवा चाहिँ बाहिर पिराउने कारणले अलिकति व्यवसायहरूलाई अलिकति मनोबल गिरेको अवस्था छ। यो अवस्थामा चाहिँ सुधार हुनुपर्छ। म उद्योग वाणिज्य महासङ्घमा पनि राजस्व उपसभापति भएको नाताले धेरैपल्ट यो कुराहरू चाहिँ हरेकपल्ट भन्सारसँग, आयकरसँग चाहिँ तपाईँको राजस्व अनुसन्धानसँग मिटिङ हुँदाखेरि पनि यही कुराहरू बढी उठेको छ।
खुला बजार अर्थतन्त्रमा सरकारले वस्तुको मूल्य निर्धारण गर्ने नीति लिन नहुने उनीहरूको भनाइ छ। बजारले आफै निर्धारण गर्नुपर्ने वस्तुको मूल्य सरकारले निर्धारण गरेकोले व्यवसाय स्वतन्त्रता माग गर्दै समेत व्यवसायीहरूले बताएका छन्।
नेपाल बैंकर्स संघले वाणिज्य बैंकलाई पनि सहायक कम्पनी मार्फत सेयर ब्रोकर लाइसेन्स दिन पूर्ण माग गरेका छन्। बैंकलाई ब्रोकर लाइसेन्स दिनुपर्ने कारणहरूसहित संघले पुँजी बजार तथा मुद्रा बजार सम्बन्धी अध्ययन उपसमितिलाई पत्र पठाएको हो। पछिल्लो समय बैंकिङ क्षेत्र निकै पारदर्शी रहेको छ र नीति नियम पालनाहरू कटिबद्ध रहेको जनाउँदै संघले इनसाइडर ट्रेडिङ नहुने दावी समेत गरेको छ। साथै यसका लागि आवश्यक सुशासन सम्बन्धी निर्देशिका बनाएर नियम गर्न सकिने पनि संघले स्पष्ट पारेको छ। अहिले 753 मध्ये धेरै जस्तो स्थानीय तहमा बैंक तथा वित्तीय संस्था पुगिसकेको भन्दै धितो पत्र कारोबारमा सर्वसाधारणको पहुँच वृद्धि हुने समेत संघको तर्क रहेको छ। अन्तर्राष्ट्रिय बजारमा पनि बैंकलाई ब्रोकर लाइसेन्स दिने प्रचलन रहेको भन्दै संघले त्यो प्रयोग नेपालमा पनि गर्न सकिने जनाएको छ। साथै संघले ब्रोकरहरूको काम अहिले भइरहेको बैंकिङ प्रणालीबाट हुने समेतका तर्कसहित आफ्ना सुझावहरू पेश गरेको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले घोषणा गरेका 32वटा औद्योगिक ग्रामहरूको पूर्वाधार निर्माणका लागि स्थानीय तहलाई 92 लाख रुपैयाँ निकासा गर्न निर्देशन दिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले गत असोजमा मन्त्री परिषद गरेको निर्णय अनुसार घोषणा भएका 32 औद्योगिक ग्रामको पूर्वाधार निर्माण र विकासका लागि स्थानीय तहलाई 15 दिनभित्र रकम निकासा गर्न निर्देशन दिनुभएको हो। त्यसैगरी झापाको दमकमा रहेको औद्योगिक क्षेत्रका लागि 1482 रोपनी जग्गा औद्योगिक व्यवस्थापन कम्पनीको स्वामित्वमा आएको भन्दै उहाँले बताउनुभयो। मन्त्रालयका आगामी कार्ययोजनाका बारेमा जानकारी दिँदै मन्त्री भट्टले 3 महिनाभित्र अतरिया, धनगढी, इटहरी, विराटनगरमा समेत औद्योगिक करिडोरको सम्भाव्यता अध्ययन प्रक्रिया सुरु गरिने बताउनु भएको छ।
बाँकी जग्गा स्वामित्व प्राप्ति भइसकेपछि त्यसको सीमाङ्कन गर्ने र अन्य कामहरूलाई हामी अगाडि बढाउँछौँ।
मन्त्री भट्टले ढुङ्गा, गिटी र बालुवा जस्ता निर्माणजन्य पदार्थको उत्खननका लागि पहिचानमा आएका 14 जिल्लाका 91 खानीहरूको सञ्चालन र प्रवर्धनका लागि निजी क्षेत्रको संलग्नता गराउने समेत बताउनु भएको छ। त्यसका लागि बोलपत्र आह्वानको प्रक्रिया केही दिनमै सुरु गरिने मन्त्री भट्टले बताउनुभयो। करिब 100 बिघा भन्दा बढी क्षेत्रफलमा व्यावसायिक कागती खेती गर्दै आएका चितवनका किसानहरू अहिले चिन्तित देखिन थालेका छन्। भारतीय बजारबाट सस्तो मूल्यमा नेपाल भित्रिने कागतीका कारण आफ्नो व्यवसाय नै जोखिममा परेको उनीहरूको गुनासो छ। सरकारले पनि प्रतिबद्धता जनाए अनुसार सहज निर्यातको व्यवस्था हुन नसक्दा उनीहरूको चिन्ता झनै थपिएको हो। एक रिपोर्ट।
कुनै बेला प्रति केजी 200 रुपैयाँसम्म बिक्री हुने गरेको चितवनको कागती यति बेला 50 रुपैयाँ प्रति किलोमा बेच्न समेत किसानलाई धौधौ परेको छ। भारतबाट नेपाल भित्रिने गरेको कागतीका कारण व्यवसाय नै चौपट हुने हो कि भन्ने चिन्ताले अहिले चितवनका किसानलाई निकै नै पिरोलिरहेको छ। भारतबाट नेपाल भित्रिने न्यून गुणस्तरका कागती चेक जाँचमा सरकारले कडाई गरे मात्र यहाँ उत्पादन भएका कागतीले उचित बजार पाउने किसानहरू बताउँछन्।
आएका तरकारीहरूलाई विषादी परीक्षण गर्न भनेर भैरवाको नाका बन्द थियो 3 दिन। त्यो समयमा यहाँका मन्डीका व्यापारीहरूले हाम्रो कागती 200 रुपियाँ किलोसम्म हामीले बेचेको उदाहरण छ। जबकि 200 रुपियाँ किलो बेचेको कागती अहिले हामीले 50 रुपियाँमा बेच्न बाध्य छौँ। त्यही पनि इन्डियन कागतीहरूको सँग तुलना गर्न सकिरहेका छैनौँ, कम्पिटिसन गर्न सकेका छैनौँ। कारण के भयो भन्दा विषादी उनीहरूले बढी प्रयोग गर्छन्, उनीहरूको कागती चिल्लो देखिन्छ, हाम्रो कागती विषादी प्रयोग गर्दैनौँ, अर्ग्यानिक छ। अनि हेर्दाखेरि ग्राहकले चाहिँ इन्डियन कागती बढी रुचाइदिन्छन्।
यति बेला स्थानीय बजारमा भारतबाट भित्रिएको कागती प्रति किलो 50 रुपैयाँमा किनबेच भइरहेको छ। आयातित कागती सस्तो भएकै कारण चितवनका मुख्य बजारका थोक विक्रेताहरूको प्राथमिकतामा नेपाली कागती पर्दै पर्दैन। स्थानीय स्तरमा उत्पादित कागतीको दाना सानो हुने र साना दानाका कागती बिक्री गर्न सहज नहुने उनीहरू बताउँछन्, जसकारण किसानको कागती अहिले बारीमै कुहिने अवस्थामा पुगेको छ। यति मात्र होइन, बजारमा कागतीले मूल्य नपाउँदा यहाँका किसानको लगानी समेत जोखिममा परेको छ।
अब बजारमा मूल्य पाएको छैन। यो उत्पादन थियो तर बजार नपाएकाले हाम्रो यो ड्यामेजै भएर गयो। लगानी पनि गाह्रो पर्यो हामीलाई, लगानी निकाल्न पनि गाह्रो पर्यो। त्यो भएकाले अलपत्र जस्तै भएर बसिरहेको छ।
उचित बजार पाएमा एउटै बोटबाट दैनिक 2000 रुपैयाँ बराबरको कारोबार गर्न सकिने किसानहरू बताउँछन्। स्थानीय बजारमा अहिले व्यापारीले पनि भारतबाट आयातित कागतीलाई मात्र प्राथमिकता दिँदा स्थानीय उत्पादन जोखिममा परेको छ। चितवनबाट टिभी जर्नलिस्ट केदार शर्माको रिपोर्ट।
अब सुन चाँदी र शेयर बजार सम्बन्धी प्रसङ्ग। पुस महिनाको सुरुवातीसँगै उच्च रूपले बढेको सुनको मूल्य आइतबार पनि प्रति तोला 400 रुपैयाँले बढेको छ। आइतबार सुन बजारमा प्रति तोला 75,000 रुपैयाँमा कारोबार भएको सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। गएको बिहिबार र शुक्रबार दुई दिन 1,900 रुपैयाँले सुनको मूल्य बढेको थियो। आइतबार छापावाला सुन प्रति तोला 75,000 रुपैयाँ र तेजाबी सुन प्रति तोला 74,700 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। शुक्रबार सुनको मूल्य 900 रुपैयाँले घटेर छापावाला सुन प्रति तोला 74,600 र तेजाबी सुन 74,300 रुपैयाँमा कारोबार भएको हो। यसैगरी आइतबार चाँदीको मूल्यमा प्रति तोला 500 रुपैयाँले बढ्दै 890 रुपैयाँमा कायम भएको छ। शुक्रबार चाँदी प्रति तोला 885 रुपैयाँमा कारोबार भएको छ। साताको पहिलो दिन आइतबार नेप्से परिसूचकमा 82 अङ्कको वृद्धि देखिएको छ। लगानीकर्तालाई उत्साहित बनाएको आइतबारको शेयर बजारमा करिब 1 अर्ब 33 करोड रुपैयाँको कारोबार भएको छ। यो रिपोर्ट।
साताको पहिलो दिन आइतबार समग्र शेयर बजारमा उत्साह छाएको छ। आइतबार नेप्से परिसूचक 42.61 अङ्कले बढ्दै 1255.72 अङ्कको बिन्दुमा पुगी कारोबार बन्द भयो। आइतबार कारोबार रकम पनि करिब 1 खर्ब 33 करोड रुपैयाँ नाघेको छ। निर्जीवन बीमा समूहको सूचक 8.11% बढेको आइतबारको बजारमा वाणिज्य बैंक समूहको सूचक 2.52% बढेको छ। त्यस्तै लघुवित्त समूहको सूचक 6.55%, जीवन बीमा समूहको सूचक 6.86%, जलविद्युत समूहको सूचक 3.25% बढेको छ। बाँकी समूहहरूको सूचक 2% हाराहारीमा रहेको छ। आइतबार सबैभन्दा धेरै कारोबार गर्नेमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी रहेको छ, जसले 5 करोड 88 लाख रुपैयाँको कारोबार गरेको छ। आइतबार 10% दरले मुनाफा कमाउनेमा नेपाल इन्सुरेन्स कम्पनीका लगानीकर्ताहरू लगायत प्रिमियर इन्सुरेन्स कम्पनी, मेरो माइक्रो फाइनान्स वित्तीय संस्था, सिद्धार्थ इन्सुरेन्स कम्पनी र सूर्य लाइफ इन्सुरेन्स कम्पनीका लगानीकर्ताहरू रहेका छन्। त्यसैगरी आइतबारको बजारमा लगानी गुमाउनेमा माउन्टेन हाइड्रोका लगानीकर्ताहरू सबैभन्दा अगाडि रहेका छन्। आइतबार कुल 179 कम्पनीको सेयर कारोबार भएकोमा 10 कम्पनीको सेयरमा मात्रै गिरावट आएको छ भने बाँकीको सेयरमा वृद्धि भएको छ।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपाल चीन पारवहन सन्धि कार्यान्वयनमा चीनको 7वटा बन्दरगाह प्रयोग गर्न सक्ने, भारतको जलमार्ग प्रयोग गर्ने गरी नयाँ सन्धि पनि गरियो। बालिका शिक्षा र छोरी बीमा कार्यक्रम प्रदेशसँग सहकार्य गर्ने अर्थमन्त्री डाक्टर खतिवड़ाको भनाई। महिला सशक्तिकरणका लागि प्राविधिक शिक्षातर्फ जोड। आन्तरिक राजस्व विभाग समक्ष व्यवसायीहरूको गुनासो, भन्छन् कर कार्यालय कर्मचारीले गरे अनुचित व्यवहार। वाणिज्य बैंकलाई सेयर ब्रोकर लाइसेन्स दिन नेपाल बैंकर्स संघद्वारा पूर्ण माग, अध्ययन उपसमितिमा बुझायो विभिन्न कारणसहितको सुझाव पत्र। र आइतबार सेयर बजार परिसूचक नेप्सेमा 42.61 अङ्कको वृद्धि, 1 अर्ब 33 करोड रुपैयाँ माथिको कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।